पाेखरा १९ मा गएको पहिरोले एकै परिवारका 7 जनाको मृत्यु भएको त्यही स्थान हो।
पानी आइरहेको होइन। त्यो अब गए पाँच सातैजना चाहिँ एउटैमा घर पछि पछि
पछि घर हो।
यतापट्टिको दिदी त फेरि त्यो छोरालाई भन्न जान्छु भन्दाखेरि त्यहाँबाट
त्यो एकजनाको चोट लाउनु भन्दा हकानी कस्तो भन्छ नि, त्यो हर्चिल भन्छ नि, हर्चिल भएर त महिला त हर्चिलै हुन्छ बाहिर निस्किनु। सबै लास परेको थियो, निस्किएर देखेपछि त त्यस्तै हुन्छ नि मान्छे, रगत दिएको भने नि आत्तिन्छ नि, त्यस्तै हो नि। अब अरूभन्दा पनि अब हाम्रो राज्य व्यवस्था यस्तै छ, फेरि हरेक प्रक्रिया नमिलाइकन राहतको व्यवस्था हुँदैन। त्यसले पुलिस केस गराउनु पर्छ। पुलिस केस गरेर पोस्टमार्टम गराएर सबै कुरा गरेर राजाले दिन सक्ने कुरो सबै निकायसम्म पुगाएर होला। त्यही हो, अरू के हो, त्यही गर्ने हो। अनि मुनि लाग्छ, सबै लाग्छ। अनि हामीसँग अरू मान्छे छैन। म उहाँसँग म गएँ है, म गएँ।
घाइतेहरू दुईटा उधार भयो छोराहरू।
10 बजीको बिचमा चाहिँ पहिरो गएर यहाँको चाहिँ घरमा पुरेर चाहिँ छजना मान्छेहरू चाहिँ पुगेर छजना, एकजना चाहिँ किडनीको बच्चा गएको थियो, त्यसमा चाहिँ हार्ट एट्याक हुनुभयो र त्यसको सहित अब 7 जना चाहिँ यहाँको चाहिँ घटनास्थलमा मृत्यु भएको छ। र बेलुका हामीले सम्बन्धित निकायमा गुहार गरेर सशस्त्र सम्बन्धित निकाय सरकारबाट चाहिँ यहाँको मान्छे
गर्नुपर्छ पर्छ पुरिएछ अब भने उसले त्यसो भए राम्रोसित गरेर मैले भने कि उसलाई के भने त्यो राम्रोसित साफ गरेर अनि भाइले सहित लगाएर काम गरेर त्यहाँ बस्ने कुरा नगर है, भोलि ट्याङ्की छ, पानी ट्याङ्की भोलि आउन सक्छ, त्यहाँ बस्ने होइन भनेर भन्दाखेरि अब उनीहरूले अब त्यही त हो नि, अब यहाँ नेपालीलाई त्यत्रो ठाउँ थियो, कति थियो, त्यहाँ लगेर राख्न बसाइ भए हुन्थ्यो। अब हिजै अस्ति बेलुका पहिरोले पर्छ हानिसक्यो, त्यो बेलुका बस्ने उचितै होइन नि त। अब यस्तो हेर्नु त।